सेवारो नमस्कार सम्पूर्ण साथीहरूमा र स्वागत पनि गर्न चाहन्छु यहाँहरू सबैलाई साथीहरू आजको एउटा नयाँ छुट्टै भ्लग भिडियोमा साथीहरू। आज चाहिँ विशेष गरेर म कुखुरा खोरमै छु साथीहरू। सधैँ पनि तपाईहरुलाई कुखुरा खोरमा रहेर केही जानकारीमूलक भिडियोहरू तयार पारेर प्रस्तुत गरिदिएकै छु तपाईहरुको लागि साथीहरू। त्यसरी नै आज पनि एउटा नयाँ भिडियो तयार पार्दैछु साथीहरू, लोकल कुखुरा सम्बन्धी, लोकल कुखुरा पालन सम्बन्धी, विशेष गरेर दाना पानीको व्यवस्थापन कसरी गर्न सकिन्छ र भ्याक्सिनहरू कसरी चलाउने र जुकाको औषधिहरू र अन्य यसको चाहिँ अन्य खर्चहरू कम गर्नका लागि के के उपाय छन् भन्ने कुराहरू चाहिँ को जानकारी सहित तपाईहरु सामु उपस्थित छु साथीहरू। स्वीकार दिनुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। जसले सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईहरुले चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। अन्तिमसम्म हेरेर भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गरेर आफ्नो साथीभाइ माझ पनि पुर्याउने काम गरिदिनुहोस् साथीहरू। भन्दै म चाहिँ सिधै विषयवस्तुतिर जान चाहन्छु साथीहरू। आज चाहिँ अब मैले भनिहालेँ यस कुखुरा पालनमा चाहिँ कसरी दाना पानीको व्यवस्थापन गर्न सकिन्छ र त्यस पछाडि चाहिँ भ्याक्सिनहरू कसरी चलाउनु पर्छ यावत कुराहरू नै हुन् भन्ने कुरा मैले जानकारी गरिसकेको छु तपाईहरूलाई। र विषयवस्तुको थलानीमा म चाहिँ दाना पानीतिरै लागेँ साथीहरू। दाना पानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब दाना पानीमा पनि अलिकति ब्रुडरको कुरा जोडिहालौँ साथीहरू। चल्ला चाहिँ अर्डर गरिसकेपछि हामीले सबभन्दा पहिले ब्रुडर बनाउनु पर्ने हुन्छ, जहाँ चाहिँ रहेर सानो ठाउँमा चाहिँ चल्लाहरूको वृद्धि विकास छिटो होस्, सहज ढङ्गले होस्, सबै चल्लाहरू चाहिँ जीवित रहून्, नमरुन् भन्नका लागि चाहिँ एउटा ब्रुडर बनाइराख्नु आवश्यक छ साथीहरू। र त्यसमा चाहिँ न्यानो बनाउनका लागि हिटर बाल्नुपर्ने हो कि होइन, 200 वाटको बल्बहरू बालेर राख्नुपर्ने हो कि जाडो मौसममा विशेष गरेर त्यस्तोहरू आवश्यकता अनुसार त्यो कामहरू गर्नुपर्ने हुन्छ साथीहरू। र अब हामीले अर्डर गर्दाखेरि त एक दिनको चल्ला अर्डर गर्ने हो, जुन चल्ला चाहिँ अन्डाबाट निस्किन्छ त्यस पछाडि चाहिँ प्याकिङ भएर त्यसको अनुकूल कसरी प्याकिङ हुन्छ कार्टुनमा ठ्याक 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 राखेर यसलाई चाहिँ गाडीमा हालेर पठाइहाल्छ ह्याचरीले। त त्यसको लागि चाहिँ त्यसलाई हामीले चारो कसरी खुवाउने त भन्ने कुराहरू हुन् साथीहरू। र एक दिनको चल्लालाई फिडरमा चारो खुवाउन सकिँदैन साथीहरू, फिडरमा चारो खान सक्दैन साथीहरू। त्यसको लागिलाई हामीले के गर्नुपर्छ भन्दाखेरि ट्रेमा चारो खुवाउनुपर्छ खासमा चाहिँ। तर ट्रे चाहिँ मैले नेपालमा चाहिँ भेटिनँ साथीहरू। र त्यसको विकल्प पनि छ साथीहरू। त्यसको विकल्पमा नेपालमा चाहिँ प्लास्टिकको नाङ्लोहरू प्रशस्तै पाउँछ, छ्यापछ्याप्ती पाउँछ बजारमा, हामीले त्यसमा खुवाउन सकिन्छ। यसलाई चाहिँ अब 75वटा चल्ला बराबर चाहिँ एउटा ट्रे भनेर भनिएको छ। तर अब त्यो चाहिँ ट्रे चाहिँ अलिक सानो हुन्छ, नाङ्लो ठुलो हुन्छ, तर केही छैन। त्यसको समाधान के छ भन्दाखेरि चारो कति हालिन्छ भन्ने कुरा प्रधान हो साथीहरू। चारो अलिक थोरै हालिदिने, केही फरक पर्दैन साथीहरू। र अब त्यो चाहिँ ठुलो हुने भएकोले 75 बराबर एउटा ट्रे भनिएको थियो, तर मैले चाहिँ 300 कुखुरा पाल्दाखेरि चाहिँ दुईवटा नाङ्लोले काम चलाएँ साथीहरू। तर मजाले काम दिन्छ त्यति गर्दाखेरि। र अर्को के छ भन्दाखेरि पानीको कुरा छ। पानीको पनि एउटा सानो ड्रिङ्कर हुन्छ साथीहरू। त्यो ड्रिङ्कर सबभन्दा सानो ड्रिङ्कर त्यो चाहिँ 40वटा कुखुरा बराबर एउटा भनेर भनिएको भए तापनि 300वटा कुखुरा पाल्दाखेरि 3वटा ड्रिङ्करले मैले काम चलाएको थिएँ। मजाले काम दिन्छ साथीहरू, मजाले काम दिन्छ। र अब यसमा चाहिँ अब पानीमा मिसाउनु पर्ने औषधिहरूको कुराहरू आउँछन्, जुनले चाहिँ यो चल्ला एक दिने चल्लाको चाहिँ पेटभित्र त्यसको रानी, अन्डाको त्यो रानी त्यत्तिकै हुन्छ, त्यसलाई पचाउने औषधिहरू, एन्टिबायोटिकहरू यावत कुराहरू हुन्छन्। तिनीहरू त छँदैछ साथीहरू। यसबारे फेरि पनि छलफल गरौँला हामी, फेरि पनि कुराकानी गरौँला अर्को भिडियोहरूमा साथीहरू। विशेष गरेर म चाहिँ दानैतिर केन्द्रित हुन्छु साथीहरू, दाना कसरी खुवाउने भन्ने कुरैतिर। त्यसै गरेर साथीहरू 5 दिनसम्म चाहिँ ट्रेबाट दाना खुवाइसकेपछि छैटौँ दिनदेखि चाहिँ सानो फिडर, 3 केजीको फिडर हुन्छ, त्यो फिडरबाटै चारो खुवाउन सुरु गर्नुपर्छ। र फिडरमा पनि अब कति चारो हाल्ने भन्ने कुरा हो क्या। अब फिडरमा 3 केजीको छ भन्दैमा 3 केजीकै हाल्नु हुँदैन, थोथोरै नै हाल्ने हो। थोथोरै हालेर त्यसलाई चाहिँ 40वटा बराबर एउटा भनेर भनिएको छ। त्यसरी भनिए तापनि मैले चाहिँ लगभग लगभग 3टाले काम चलाएँ। 300 कुखुरामा 3टाले काम चलाएँ, लगभग चल्छ साथीहरू, नचल्ने भन्ने कुरा होइन, चल्छ। त्यसरी पनि त्यसरी नै चलाएँ। तर के चाहिँ हुन्छ भन्दाखेरि अलिक धेरै चल्लामा थोरै फिडर राख्दाखेरि चाहिँ त्यो अब होडबाजी उनीहरूले चारो खाँदाखेरि चाहिँ एक अर्काले चाहिँ टेकाटेक हुन्छ, त्यस्तो खालको समस्याहरू आउँछ भन्ने कुराहरू हुन्। होडबाजी गर्दै गर्दाखेरि कमजोरले त खानु सक्दैन, खानु पाउँदैन भन्ने कुरा हुन्। त्यसको लागि प्रशस्त मात्रामा अलिक धेरै भए राम्रो भन्ने कुराहरू हुन् साथीहरू। यो चाहिँ छैटौँ दिनदेखि के भन्छ 25 दिनसम्म, 25 दिन पछाडि चाहिँ फेरि ठुलो ठुलो फिडरबाट चारो खुवाउनुपर्छ साथीहरू। ठुलो फिडर चाहिँ अलिक धेरै हुन्छ, 5 केजीभन्दा धेरै जाने, 5-6 केजी जाने नै हुन्छ साथीहरू। र 6 केजी होइन 7 केजी जान्छ होला, त्यसमा 7 केजी नै जान्छ साथीहरू। र त्यो चाहिँ 50वटा कुखुरा बराबर एउटा भनेर भनिन्छ साथीहरू। अब 50वटा कुखुरा बराबर एउटा नै नराख्दा पनि भयो र राख्दा पनि भयो, ठुलो भएपछि त आवश्यकता पनि हो फेरि होइन। र ड्रिङ्कर पनि त्यस्तै हो, ड्रिङ्कर पनि 50वटा बराबर एउटा, त्यो पनि 25 दिन पछाडि चाहिँ 25 दिनसम्म भन्दा अगाडि चाहिँ सानोबाटै खुवाउने हो, सानो सानो ड्रिङ्करबाट, जसलाई 40वटा बराबर चाहिँ भनेर मैले भनिसकेँ तपाईँहरूलाई, 40वटा चल्ला बराबर चाहिँ एउटा भनेर भनिसकेँ तपाईँहरूलाई। तर ठुलो चाहिँ 50वटा बराबर एउटा भनेर भनिन्छ साथीहरू। त्यो पनि आवश्यकता अनुसार गर्दा भयो। म चाहिँ 4वटाले काम चलाइरहेको छु, 300वटा कुखुरालाई काम दिन्छ साथीहरू, काम नदिने भन्ने कुरा होइन। यसको यो भाँडाको कुरा चाहिँ यसरी पानी खाने चारो खाने भाँडाको कुराहरू चाहिँ यसरी नै भयो, प्रष्ट रूपमा सिधा भाषामा भन्ने हो भने साथीहरू। र अब चाहिँ दाना कसरी खुवाउने, दाना कसरी खुवाउने होइन, दाना कुन खुवाउने भन्ने कुरातिर जाउँ साथीहरू। किनभने मुख्य त दाना हो होइन, जे जसरी खुवाए पनि खुवाउनु पर्ने त दाना हो, त्यसैले दानातिर जाउँ। दाना चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुखुरा पालन गरिसकेपछि लोकल कुखुरा पाल्दाखेरि पनि हामीले खुवाउने दाना भनेको चाहिँ ब्रोइलरकै दाना हुन्छ साथीहरू, योभन्दा अरू विकल्प छैन। खुवाउने दाना भनेको लोकल के भन्छ ब्रोइलरको दाना हो। र सुरुको 2 हप्ता, पहिलो हप्ता र दोस्रो हप्ता चाहिँ हामीले B0 भनेको ब्रोइलरको जिरोको दाना खुवाउनुपर्छ साथीहरू। त्यो चाहिँ कति खानु सक्छ कुखुराले त्यो अनुसार मात्रै, धेरै दियो भने फेरि छर्ने कुखुराले अनेक खण्ड गरेर समस्या हुन्छ। यो चारो चाहिँ यो दाना चाहिँ अलिक महँगो पर्छ साथीहरू, महँगो पर्ने भएकोले यसलाई चाहिँ अलिकति कसरी जतन गरेर दिन सकिन्छ त्यो विकल्पहरू अपनाउनुपर्छ साथीहरू सुरुको 2 हप्ता। त्यस पछाडि 28 दिनसम्म, त्यस पछाडिको दोस्रो र तेस्रो ए भने तेस्रो र चौथो हप्ता चाहिँ हामीले ब्रोइलरकै फेरि 1 नम्बरको दाना खुवाउने, B1 खुवाउने साथीहरू। यसलाई पनि त्यसरी नै अलिकति जतन गरेरै खुवाउनुपर्छ। B1 पनि महँगै हो दाना। त्यस पछाडि पाँचौँ हप्तादेखि उता चाहिँ B2 खुवाउनुपर्छ। हामीलाई सहज रूपमा उपलब्ध हुने दाना भनेको चाहिँ त्यही हो क्या, B2 हो साथीहरू। ब्रोइलरकै दाना सहज रूपमा उपलब्ध हुन्छ, किनभने ज्यादा ठाउँमा चाहिँ ब्रोइलर कुखुराहरू पालिन्छ, लेयर्सहरू कतै कतै मात्रै हुन्छ साथीहरू। त्यसकारण चाहिँ के भन्छ ब्रोइलरकै हो, सहज रूपमा उपलब्ध हुने भएकोले हामीले ब्रोइलरको नै खुवाउने हो। पाँचौँ हप्तासम्म खुवाउन सकिन्छ। अब आर्थिक रूपमा धान्न सकिन्छ भने त अलिक पछिसम्म खुवाउँदा पनि भयो, तर यो चाहिँ अलिक महँगो दाना हो। ब्रोइलरको दाना चाहिँ महँगो भएकोले खर्च ज्यादा आउने भएकोले गर्दाखेरि त्यस पछाडि चाहिँ हामीले स्थानीय स्रोतबाट उपलब्ध हुने जे छ त्योसँग पनि मिसाएर खुवाउन सकियो। जस्तै हामीसँग हुने भनेको धान, मकै, यसलाई पिसेर च्याख्ला बनाएर होइन यसरी मिसाएर खुवाउँदा पनि भयो। होइन भने गिरिराजको दाना 2 नम्बरको दाना, 3 नम्बरको दाना खुवाउँदा पनि हुन्छ साथीहरू। खर्च कम गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि कुखुरालाई अर्ध छाडा पाल्ने भनेको चाहिँ केही समय खोरमा र केही समय खोर बाहिर पाल्न सकिन्छ। त्यसको लागि खोरभन्दा बाहिर चाहिँ एउटा चाहिँ कम्पाउन्ड तार जालीले वरिपरि घेरेर झार बुट्यानहरू भएको ठाउँमा चाहिँ त्यसरी गरेर चाहिँ त्यहाँ छोडेर पाल्न सकिन्छ। र के भन्छ हरियो सागपात झारपातहरू कुखुराको खोरमा ल्याएर हालिदिने, त्यसरी गर्न सकिन्छ। र हाम्रो भान्साबाट चाहिँ निस्किएका रहल पहलहरू भान्सा साग तरकारी सागसब्जी तरकारीको र के भन्छ यो खानाको रहल पहलहरू चाहिँ ल्याएर हालिदिन सकिन्छ। यी यावत कुराहरू बाट पनि खर्चहरू चाहिँ बचाउन सकिन्छ। मैले भनिहालेँ त्यो छाडा पालेको कुखुरा छाडा पाल्दाखेरि चाहिँ अलिक समय चाहिँ लाग्छ साथीहरू, अलिक समय लाग्न सक्छ, तर खर्चबाट चाहिँ जोगिन सक्छ, त्यस्तो हुन्छ साथीहरू। र अब चाहिँ भ्याक्सिनतिर लागौँ साथीहरू, भ्याक्सिनको कुरा गरौँ साथीहरू। यो भ्याक्सिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि भ्याक्सिन चाहिँ औषधि होइन, यो चाहिँ रोकथामको लागि कुनै पनि रोगहरू आउनुभन्दा अगाडि त्यसलाई चाहिँ त्यो आउन नदिनुको लागि यसको के भन्छ इम्युनिटी पावर बढाउनको लागि प्रयोग गरिने एउटा खोप हो साथीहरू। यो चाहिँ विशेष गरेर सबै व्यवसायीहरूले, कुखुरा पालन व्यवसाय गर्ने सबैले चाहिँ प्रयोग गर्नै पर्ने चिजहरू हुन्, प्रयोग गरिन्छ पनि। जस्तै लोकल कुखुरा पाल्दा पनि, गिरिराज पाल्दा पनि, ब्रोइलर पाल्दा पनि, लेयर्स पाल्दा पनि। यो चाहिँ अब तरिकाहरू आफ्नो आफ्नै छन् होइन, तर पनि अब लोकल कुखुरामा चाहिँ मेरो अनुभव छ। यहाँ चाहिँ मैले लोकल कुखुरा पालिरहेकोले लोकल कुखुराकै कुरा गर्नुपर्छ। र साथीहरू, यो भ्याक्सिन चाहिँ कहिले र कसरी प्रयोग गर्ने, कुन कुन लाउने, कुन कुन चलाउने भन्ने कुरामा चाहिँ सबभन्दा पहिले चाहिँ चल्ला खोरमा आइपुगेको पहिलो 7 दिनमा चाहिँ हामीले रानीखेत चलाउने हो। रानीखेत यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि आँखामा एक थोपा, प्रत्येक चल्लाको आँखामा एक थोपा लाउने हो त्यो पहिलो 7 दिनमा। त्यस पछाडिको दोस्रो 7 दिन भनेको 14 दिनमा अर्को गम्बरो हुन्छ होइन, त्यो पनि त्यसरी नै आँखामा, प्रत्येकको आँखामा एक थोपा, एक थोपाको दरले त्यसलाई पनि प्रयोग गर्ने हो साथीहरू। र तेस्रो 7 दिन भनेको चाहिँ 21 दिनमा फेरि त्यही गम्बारो नै त्यसरी नै प्रत्येक चल्लाको चाहिँ आँखामा एक एक थोपाले लाउने हो। र त्यस पछाडि 28 दिनमा, अर्को 28 दिनमा भनेको एक महिनामा चाहिँ एउटा लासोटा भन्ने हुन्छ होइन साथीहरू। त्यसलाई पनि सकिन्छ भने त्यसरी नै आँखामा एक एक थोपाको दरले लाउने हो। सकिँदैन भने यसलाई पिउने पानीमा एकदम थोरै पिउने पानी राखेर सकेसम्म हामीले तिनीहरूलाई दिएको केही क्षणमै, केही समयमा खाइसकोस्, त्यो पानी खाइसकोस्। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि कुखुरालाई चाहिँ केही समय चाहिँ तिर्खाउनु दिनुपर्छ भनेको चाहिँ पानी पिउन दिनु हुँदैन केही समय। त्यस पछाडि चाहिँ त्यो औषधि खुवाउने बेला ठ्याक्कै त्यो औषधि चाहिँ अलिकति आइस सकेसम्म आइससँग मिसाएर बनाएर चाहिँ मिसाएर चाहिँ खुवाउने हो भने चाहिँ त्यसले मजाले काम पनि गर्छ र त्यसले सबैले खाइ पनि सक्छ। प्रत्येकले एकचोटि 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 चाहिँ खायो भने काम गरिहाल्छ साथीहरू। यो चाहिँ त्यस्तो हुन्छ। र यो चाहिँ अब बजारमा पाउँछ यो औषधि चाहिँ कसरी यसलाई भण्डारण गर्ने होइन, कति कति डोजको, कतिवटाको डोज, एउटा चाहिँ 200 को हुन्छ होला साथीहरू, त्यसरी पाउँछ होइन। त्यसरी यसलाई चाहिँ त्यसरी ल्याउन सकिन्छ, त्यसरी ल्याएर राख्न सकिन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण हो साथीहरू। र त्यस पछाडि पनि अन्य भ्याक्सिनहरू पनि छ होइन, कोही चाहिँ एउटा पलफक्स भन्ने, अर्को R2B भन्ने, के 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 केहरू हुन्छ। त्यसलाई चाहिँ पलफक्स भन्ने पखेटामा लाउने, त्यो R2B होला, R2B चाहिँ साप्रोमा चाहिँ इन्जेक्सन लाउने। अब यावत कुराहरू सम्पूर्ण काम गर्यो भने चाहिँ हामी जस्तो कृषकले धान्न पनि सकिँदैन र यो पहिलो कुरा उपलब्ध पनि जताततै चाहिँ छैन साथीहरू। यो चाहिँ एउटा समस्या छ साथीहरू। त्यस्तो छ नेपालको परिप्रेक्ष्यमा चाहिँ त्यस्तो हुन्छ। अब त्यसलाई चाहिँ त्यस पछाडिको खोपहरूलाई चाहिँ अर्डर नै गर्नुपर्ने होइन, त्यस अर्डर गरेपछि त पक्कै पनि अलिक ज्यादा खर्च, बढी मूल्य पर्न गइ नै हाल्छ। त्यति प्रयोगमा पनि आउँदैन रहेछ क्या यसो विचार गर्दाखेरि नेपालमा। त्यसरी हो। त्यस पछाडि चाहिँ अन्य औषधि पानीतिरै ध्यान दिने हो, जस्तै यसलाई चाहिँ अब लिभर टोनिकहरू खुवाउने, क्याल्सियमहरू के के खुवाउने हो, यी यावत कुराहरू तिरै ध्यान दिनुपर्ने हुन्छ साथीहरू। र यसलाई जुकाको औषधि पनि खुवाउनु एकदम आवश्यक छ साथीहरू। जुकाको औषधि खुवाउनै पर्ने हुन्छ। जुकाको औषधि चाहिँ पाँचौँ हप्ता पछाडि चाहिँ जुकाको औषधि चलाउनुपर्छ कुखुराको लागि। त्यस पछाडि चाहिँ पूर्ण रूपले खोरमा थुनेर, पूर्णतया खोरमै थुनेर मात्रै पालिने हो भने चाहिँ दुई दुई महिनामा होइन, त्यसरी 2-3 महिना 2.5 महिनामा खुवाउँदा नि फरक परेन। तर छाडा गरेर बाहिर छाडा खुल्ला चौरमा चाहिँ छोडेर पाल्ने हो भने चाहिँ प्रत्येक महिना त्यो औषधि खुवाउनु पर्ने हुन्छ। किनभने बाहिर चाहिँ अब धेरै त्यो जुकाहरूको के त्यो अन्डाहरू चाहिँ टिपेर कुखुराले खाइहाल्छ, कुखुराले जे पनि खाइहाल्छ, खाइहाल्ने भएकोले त्यसलाई जुका हुन्छ भनेर चाहिँ त्यसरी प्रत्येक महिना खुवाउनु पर्ने हुन्छ साथीहरू। यिनै थिए आजको विशेष मैले तपाईँहरूलाई दिन खोजेको दिनुपर्ने जानकारीहरू साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूको लागि यो लाभदायक रह्यो रहेन यो कुराहरू कमेन्ट बक्समा लेख्नुहोला साथीहरू, प्रतिक्रिया लेख्नुहोला र सुझावहरू छन् भने सुझाव पनि लेख्नुहोला र जिज्ञासाहरू पनि लेख्नुहोला साथीहरू। सकेसम्म।
म तपाईहरुको जिज्ञासालाई मेटाउने कोसिस गर्ने नै छु साथीहरु। मैले सधैँ भनिरहेको छु, हरसम्भव म प्रयास गर्नेछु साथीहरु सम्पूर्ण जिज्ञासाहरू मेटाउने आफ्नो अनुभवको आधारमा। फेरि यो कुनै चाहिँ पाठ्यक्रम घोकेको आधारमा, कुनै ट्रेनिङहरू लिएको आधारमा होइन, अब त्यस्तो पनि लिएको छैन हामीले त, आफ्नो सिर्फ अनुभव मात्रै छ। अनुभवको आधारमा यो चाहिँ यसरी गर्न सकिँदो रहेछ है भनेर भन्न चाहिँ सकिन्छ साथीहरु। साथीहरु यस्तै रह्यो यो आजको मेरो जानकारीमूलक यो भिडियो साथीहरु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरु। आगामी दिनहरूमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुन्छु नै साथीहरु, प्रतीक्षा गर्नुहोला भन्दै आज चाहिँ बिदा चाहन्छु। सेवारो।